केटी भगाइयो कि त्यहाँ, यहाँ त लास्ट ल्याङ भयो यार। कहाँ त तानसेन कोठाको रुमको चाबी?
घरै यार।
गाइस सबैजनालाई नमस्ते अनि गुड इभिनिङ। अनि यति बेला चाहिँ ठ्याक्कै बेलुकी 4:30 जस्तो भइसकेको छ। अनि हामी चाहिँ खास गरी यो अहिले ठ्याक्कै कहाँ छौँ भन्दाखेरि जङ्गी अड्डा भन्ने ठाउँमा छौँ। यहाँनिर देख्न सकिन्छ है। अहिले चाहिँ यो यस्तो बवाल रेनोभेट भएको छ है। पहिले चाहिँ अब बिस्तारै बन्दै चाहिँ थियो, अनि पहिले अलिकति सानो टाइपको मतलब हुन्छ नि, अलिकति चाहिँ लिमिटेड थियो। अहिले चाहिँ यस्तो बवाल भएको छ। अब यहाँ हेर्नु न, यहाँनिर बन्दै गरेको स्ट्रक्चर चाहिँ यो चाहिँ नयाँ हो, अनि तपाईँको यो नयाँ हो होइन। अनि यहाँनिर चाहिँ पुरै चाइनिज दुबोहरू लगाइराख्नु भएको छ। जस अहिले चाहिँ बब्बालै भएको छ, किनभने अब यो यति सकिसके पछाडि चाहिँ यहाँ बिएससिएदेखि लिएर सबै कुरा होइन, पार्टी सार्टीहरू पनि मजाले हुन्छ भन्ने नै हो। ल हेर्नु त यहाँनिर यस्तो बब्बाल, यो के हो कस्तो हो के हो त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। तर जे होस् त्यो ब्याङ्क्वेटहरूतिर हुन्छ नि त्यो टाइपको चाहिँ बनिरहेछ। अनि यहाँनिर चाहिँ यस्तो बवाल छ। अब यो पोखरीमा चाहिँ पानी सानी अलि मजाले भरिसके पछाडि चाहिँ अझै बवाल देखिन्छ होला। अहिलेलाई चाहिँ यस्तो छ। ल अहिले चाहिँ हामी यहाँ हाम्रो अफिसको टोलीसँग छु म चाहिँ, केटाहरूसँग चाहिँ। खास गरी यस्तो यतातिरबाट चाहिँ हामी घर जाँदै थियौँ तानसेन निस्किँदै गर्दाखेरि आज चाहिँ अनि यस्तो जङ्गी अड्डा पसेर अनि चियासम्म खाएर जाऊँ न त भन्ने हिसाबले चाहिँ हामी जङ्गी अड्डा पसेको, किनभने यो अन the way पर्छ, अलिकति भित्र चाहिँ आउनुपर्छ। त्यो जङ्गलबाट अलिकति भित्र आएपछि जङ्गी अड्डा आइपुग्छ हाम्रो अफिसदेखि तानसेनको रुटको बिचमा। अनि त्यो भएको हिसाबले चाहिँ ल अहिले चाहिँ हामी जङ्गी अड्डा। अनि म तपाईँहरूलाई देखाउँछु हाम्रो पन्टुसहरू है। ए ल कोही अब ड्रेसमै छन्, अनि यहाँ यिनी छन् हाम्रा चाहिँ जविन्द्र सोल्टी, यो सुरज सोल्टी, ल जोरले यिनी चाहिँ हाम्रा चाहिँ अजय पासवान सोल्टी।
त्यहाँबाट प्लस हजुर नमस्कार। ल सबैमा नमस्कार है।
ल अब चाहिँ हामी यहाँनिर पानी खान्छौँ। ल पहिले चाहिँ पानी राख्नुहोस् त, ल राख्नुहोस् त, राख्नुहोस् त।
म पानी खान्छु है सर।
पानी चाहिँ खानुपर्छ। अनि हामीले
अब म आफै पनि पानी मन्त्री,
पानी मन्त्री, ए खानेपानी मन्त्री भएको हिसाबले चाहिँ
खानेपानी मन्त्री
म चाहिँ पानी खाने है।
ल पानी खाइदिउँ होइन। खास गरी अब यहाँ आएर खाने भनेकै पानी हो कि।
सहिले उठाउने कि
ल गाइस यहाँनिर चाहिँ अहिले हामी जङ्गी अड्डामा छौँ। अनि यहाँनिर बस्दा बस्दै अलिकति ट्रिकी, अलिकति रमाइलो गरौँ भन्ने टाइपको चाहिँ सोच प्लान त्यो अनुसारले बन्यो। अनि त्यो भइसके पछाडि चाहिँ अब जविन्द्रले एकजनालाई चाहिँ टक्क फोन हानेर अब यहाँ प्र्याङ्क हान्ने कुरा भइरहेछ है। ल अब फोन उठ्छ कि उठ्दैन, उठेपछि के हुन्छ रेस्पोन्स होइन, एकलट हेरिदिउँ। अनि त्यस पछाडि चाहिँ अब त्यो अनुसारले हुन्छ। ल गाइस फोन हान्यौँ, ल लाउड स्पिकर गरौँ न त।
तपाईको ब्यालेन्स कम भइसकेको।
आफ्नो नयाँबाट
होइन एनटिसी हो, एनटिसीमा यस्तै बोल्छन् घरिघरि, तर प्याक छ नि बन्धु,
प्याक छ, प्याक भयो नि ठिक छ।
प्याक छ कि
प्याक भए ठिक छ। होइन होइन, उहाँको गल्ती होइन, उहाँको गल्ती हुँदैन कि अब
उहाँको गल्ती होइन, गल्ती उहाँको होइन भन्ने।
प्याक भएपछि नबोल्ने नि होइन।
गल्ती।
फोनै उठेन गाइस।
हेलो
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 कता हो?
हेलो,
हेलो कता हो र? कता हो र?
को र?
कुशल हो के? अनि सुन न, कहाँ हो र?
घर क्या?
तान्नु छैन हौ? हो र,
कहाँ हो र?
यहाँ त लास्ट ल्याङ भयो के।
के भयो?
अब के भयो होला यार, लास्टै ल्याङ भयो यार।
के भयो भन न, के भयो चाहिँ के?
केही हेल्प गर्न सक्छौ?
ए भन न के भयो?
तनाव भइगयो नि त,
त्यही त तनाव त भइगयो, के तनाव भइगयो?
केटी भगाइयो कि त्यहाँ, यहाँ त लास्ट ल्याङ भयो यार।
त्यहाँ मजाक नगर न,
हो के यार, कस्तो यार मजाक गर्छु र मैले तिमीलाई,
मम्मी कसम।
फेरि के भन्छ नि यार। हो के यार, यहाँ तानसेन छु, तनाव भयो यार। अब के गर्ने होला यार?
केटी भगाएर त अनि के तनाव लिन पर्यो?
भयो त अब तनाव भने बेकार। यहाँ त भेट्न आएको, डो पनि छैन, अनि यहाँ त लिएर हिँड त हिँड भनी अनि लिएर हिँड्न लाग्यो यार।
खै फोन दियो त बुवालाई।
उता अलि पर राखेँ कि यार, यहाँ यतातिर आएर फोन हानेको यार।
तिमी मजाक नगर न मस्त यार।
दाइ सरसँग मैले मजाक गर्छु र, कस्तो मान्छे होला।
होइन सिरियस हो भने सिरियस कुरा हुन्छ, मजाक हो भने मजाक कुरा हुन्छ।
ए कस्तो हुन्छ र, सिरियस कुरा होइन कि यार।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
हँसाउँछ तिमीले फेरि यार।
तिमीले मेरो कुरै बुझ्दैनौ यार, डो त भएन कि, त्यही भएर यार।
नहसाउ न यार,
कहाँ त्यो तानसेन कोठाको रुमको चाबी?
चाबी त्यहीँ घरै छ यार।
छ्या यार, अब घरतिर भन्नु भएन यार, तनाव हुन्छ यार।
म त्यहाँ भए मैले व्यवस्था गरिदिन्थेँ, जाऊ भन्नुहुन्छ, चाबी यहाँ छ, के गर्छ त होइन? साँच्चै हो र?
हो के हो यार, कि त्यो चाबी फोर्ने हो यार, एक दिन दुई दिन त म्यानेज गर्नु पऱ्यो नि त।
मजाक नगर न तिमी, साँच्चै सिरियस।
हो के दाइ यार, त दाइ जस्तो मान्छेलाई मैले यार यस्तो भन्छु यार।
भिडियो कल गर।
भिडियो कल मेरो मोबाइल यहाँ माथि छ कि, त्यसैले राखेको छु कि त्यही भएर।
कहाँ केटी भगाउँछ
यता यार गुल्मीतिरको
त्यो पुरानो सम्मार कि अरू हो र?
कौन है ये लोग? कहां से आते हैं ये?
कस्तो छम्मा हुन्छ यार, सुस्ता बोलाउने यार। त्यसैको नम्बरबाट फोन हान्यो यार, मेरो मोबाइलमा पैसा नभएर यार।
होइन क्या, त्यो ट्रुलवाला हो कि अर्को हो भन्ने?
त्यही तिरुलावाला पऱ्यो कि
ए अनि किन डराएको त? घर नम्बर
घरको नम्बर होइन कि कहाँ भन्नु पऱ्यो, घर त एक दुई दिन त म्यानेज गर्नु पऱ्यो अनि भाइ बरु लाउरतिर भनेर क्या।
त्यही त मैले घर कुरा मिलाइदिन्छु नि।
घर त मिलाउने त भने घर त थाहा त दिने भएन कि यहाँ त एक दुई दिन त अब यहाँ त यहाँ उसको घरतिर के के भयो के के यहाँ तनाव छ दाइ यार। त्यताबाट पनि टचर जस्तो भयो, यता पनि टचर जस्तो भयो, मलाई पनि टचर भयो कि। हजुर
त्यस पऱ्यो क्या,
त्यस्तै भयो।
घर पठाइदिए जाउँला भन,
के अरे?
घर पठाइदियो अनि एक वर्षपछि जाउँला क्या।
हो के अरे, त्यता पनि त्यस्तै भयो, उहाँ केटो आएछ अनि त्यसपछि फेरि अब ट्रु लभ त होइन के अरे, के भन्ने अब।
त्यो ल होइन, तिमीले के के भन्छन् भन्छन् गादा छ अरे यार। अहिले ट्रु लभ भन्छन्, अहिले होइन भन्छन्।
तिमीलाई भन्दा त भन्नु पऱ्यो के अरे, अब उता नभनी।
होइन त्यो पहिला छमा के भएर
त्यही हो कि त्यही हो, पहिलाको छम्मा भने नि अहिलेको छम्मा भने नि त्यही हो। यहाँ बुढी भइसकिन्, अब के गर्ने भन्ने कुरो भयो कि।
सिन्दुर लगाइदियो के भन्छ,
कसै सिन्दुर त लगाइदिएन सिन्दुर केही पनि।
सिन्दुर लगाइदिनु पऱ्यो नि।
छ्या, तिमीले यहाँ झन् के गर्ने होला, के गर्दा सहिलो होला भनेर यहाँ झन् उ गरिरहु, सिन्दुर लगाइदिनु अरे।
अब म त्यहीको त्यही भर्खर म अन्त छोड्दै आउने तिमी होइन। अहिले म घर छु। अब घर गएपछि अब मैले के सल्लाह दिउँ, अब भगाउनु नभगाउनु थियो भगाइहालेको, अब कसरी म्यानेज गर्ने त अनि?
चल्दिनु पर्छ क्या बुढोलतिर भनिरहेको क्या।
अब एक दुई दिन अब कम्पेयर गर्ने बुढाबुढी नभए आज के भएर
बार पनि के हो यार, म त बिहानैदेखि रातदेखि तनावमा थिएँ, बार सार केही हेरेको छैन दाइ यार, के बार कुन
प्लान प्लान हो र?
अनप्लान हो कि प्लान भयो। तिमीलाई मैले किन फोन गर्दै र?
तिमी एक्लै छौ अहिले
एक्लै छु, तिमी उतातिर नास्ता खाँदैथियो नि, म यता बाहिर आएर फोन हानेको त्यसैको नम्बरबाट, तिनको नम्बरबाट।
हो र? के भयो, पैसा चाहियो?
अँ
कति चाहियो त?
कति हाल्छ? 10-12 हजार, 5,000 कति
त्यत्रो पैसा त कहाँ खाएर मसँग यार।
म्यानेज गर न। कालीलाई फोन गरेँ, कालीले फोन उठाएन। मेरो मोबाइलमा फेरि त्यो पिन हिजो पैसा हालिदिन्छु भनेको, मेरो पिनै फर्गेट भयो कि के भयो, त्यो खुल्दै खुलेको छैन कि यार। ब्याङ्क पठाएको थियो, ब्याङ्क जानै भ्याइएन आज।
मसँग मैले अब अस्ति साँझ साथीलाई हाल्दैछु होइन,
अँ
अनि क्युआर पठाइदिउँ, मैले त्यसलाई फोन गरेर हालिदिन भन्छ।
ए हुन्छ,
अब कति हालिदिन्छ है,
मैले यो उसको पठाइदिउँ, इसेवाको नम्बर पठाइदिउँ।
अनि सेवाको नम्बर पठाइदिन्छ, अनि त्यसले भन्छ
अँ
तिमीलाई छोडेर फोन गर्छ है।
ल, कतिखेर फोन गर्छु?
मैले भर्खरै फोन गर्छु।
ए ल ल हुन्छ, चाँडै फोन गर, यही नम्बरमा फोन गर, मेरोमा त फोन पनि लाग्दैन पैसा भ्याइएर।
सिरियस हो नि फेरि म्याटर।
हो कि कस्तो सिरियस हुन्न र मान बगा, यत्रो बेर बोल्दा नि सिरियस हो। ओए प्राङ्क हानेको यार।
पागल जस्तो हो यार।
यहाँ बसेको एक ठाउँ अनि चिया खाँदै होइन, अनि प्राङ्क हानेको के
साइको रहेछ यार।
पत्ता थियो क्या।
यत्रो भनेपछि त अब पताउनु परेन, पैसा इन्तजाम त दिनु परेन।
ल
गाइस बवाल रमाइलो हो। हाम्रो जविन्द्रले चाहिँ टक्क एउटा आफ्नो साथीलाई फोन हानेर अनि बिहे गरेँ, मैले त केटी टप्काइदिएँ, अब चाहिँ पैसा चाहियो भन्ने टाइपले चाहिँ रमाइलो गऱ्यो है। अनि जे होस् हेल्पफुल रहेछ है मान्छे चाहिँ, जे होस् टक्क हुन्छ नि, त्यति भनिसकेपछि ल ल भनेर सकेको सहयोग चाहिँ म गरिहाल्छु भनेर टक्क ई सेवामा केमा पैसा पठाइदिउँ भने अनि उसले पठाइदिन रेडी है साथी भनेको। ल त्यस्तो चाहिँ हुनुपर्छ गाइस। ठिक छ, अब रमाइलो भयो एकछिन। अब हामी यहाँ अझ एकछिन बस्छौँ। हामीले एउटा के अर्डर चाहिँ गराएको छ, अनि त्यो खाइवरी हामी चाहिँ यहाँबाट निस्किन्छौँ है। यहाँनिर चाहिँ बवाल चिज आइसकेको छ